यो हो रुबी भ्याली। म छु the great Himalayan ट्रेलको एक अद्भुत यात्रामा। लास्ट एपिसोडमा हजुरहरूले हेर्नुभयो होला, मैले पार गरेको थिएँ धादिङको ब्युटिफुल भ्याली रुबी भ्याली। लापा गाउँ, खादिङ गाउँ हुँदै पुगेको थिएँ एक ब्युटिफुल सेल्टरमा अनि त्यहीँ पुगेर बास बसेको थिएँ। अनि यो भिडियोमा हजुरहरूले हेर्नुहुनेछ अगाडिको यात्रा। Hey, good morning, hello and hi, नमस्ते साथीहरू, मेरो नाम हिम्मत रिगल। म गर्दैछु the great Himalaya trails and म थिएँ खादिङभन्दा माथि, यो ठाउँको नाम थाहा छैन, एक खर्क होइन, एन्ड यो टुरिज्मले बनाएको घर। एन्ड यताबाट मर्निङको भ्यू, ढोकाबाट एन्ट्री गरौँ। ओके, यो चाहिँ पूर्व साइड हो है। फेरि यहाँबाट चाहिँ अब बस सूर्यदेव निस्किन लागेका छन्। एन्ड यो देखिने चुचुरो चाहिँ गणेश हिमालको भनेपछि यो पुरै रेन्ज चाहिँ गणेश हिमाल रेन्ज हो। एन्ड there अब चाहिँ सनराइज हुन लाग्छ, त्यसैले चाहिँ त्यहाँ देखिया छैन मर्निङमा होइन राम्रो। एन्ड यो चाहिँ beautiful shelter for me, Nepal tourism बोर्डले बनाइदिएको होइन। एन्ड मैले चाहिँ अब यहाँबाट चाहिँ माथि जानुपर्ने हो होइन। अहिले चाहिँ मर्निङ लगभग लगभग 6 बज्न लागेको छ। एन्ड मलाई जानुपर्ने छ यताबाट कताबाट छ ठाउँ मलाई थाहा छैन, मलाई योभन्दा माथिको थाहा छैन। एन्ड म्यापमा नि देखाइरहेको छैन यो बाटो। एन्ड आजको हल्का डिफिकल्ट हुनसक्छ because of मसँग म्याप छैन। एन्ड यो बाटो चाहिँ मोस्टली टुरिस्टहरू हिँड्दैनन्। एन्ड केही छैन, म चाहिँ ट्राभलर हो, then म चाहिँ फाइन्ड गर्छु how to find way. आजको चाहिँ ट्रेलहरू यताबाट खोज्ने, हेरौँ आज कताबाट जाने होइन। एन्ड त्योभन्दा पहिला हल्का नास्ता गरौँ एन्ड त्यही हो। तर निद्रा चाहिँ राम्रो आयो है, यसको भित्र चाहिँ हावा चाहिँ भित्र हल्का हल्का पास भइरहेको थियो, तर त्यति धेरै नै। त्यही हो। अब चाहिँ नास्ता गरौँ होइन, एन्ड then त्यसपछि अगाडितिर बढ्ने। त्यही हो। म सुतेको चाहिँ यहाँ, अनि मेरो चाहिँ अहिले खाना बन्दैछ, मतलब खाना नै नास्ता। यो म यो के अरे के भन्छ यसलाई, चाउचाउ उमाल्दैछु भनौँ न होइन। एन्ड यो खाऊँ अनि त्यसपछि यहाँबाट अगाडितिर बाहिरतिर घाम नै लागिसकेको छ। अब चाहिँ म यताबाट होइन अगाडितिर हिँडेको। एन्ड त्यही हो, आज चाहिँ अबको 1 घन्टापछि म गोर्खामा हुन्छु, अहिले चाहिँ धादिङमा छु। त्यही हो, let's go. अब योभन्दा अगाडितिरको बाटो चाहिँ होइन मलाई पत्ता लगाउनु चाहिँ हल्का गाह्रो नै पर्नेवाला जस्तो मलाई यस्तो लागिरहेछ। हेरौँ, नत्र यो जो गाडीले, सरी गाडीले भन्दा जो गाडीको रोड बनाएको छ यतातिर होइन, जो गाडी चाहिँ चल्दैन तर यस्तो बनाएको मात्र छ, त्यही बाटै बाटो गयो भने, त्यही रोड र रोड गयो भने मेबी एक न एक न ठाउँ त पुगिएला होइन। तर त्यही हो, मलाई जानु छ यहाँभन्दा माथि कता हो I don't know, माथि गएर थाहा हुन्छ। यो रोडै रोड आएको, धेरै लामो रोड रहेछ। मतलब म चाहिँ 8 बजे हिँडेको थिएँ, यहाँ 9 बजिसक्यो, लगभग लगभग 1 घन्टा भनौँ होइन। तर बाटो म तल त्यहाँ बसेको थिएँ होइन, त्यहाँनिर, एन्ड त्यहाँबाट घुम्दै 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 पछाडिबाट यहाँ यतातिर चाहिँ रोड चाहिँ राम्रो छ। तर हेरौँ, मैले चाहिँ यो रोड फलो गरेरै जाने मैले डिसिजन लिएँ because of बाटो नभुलु, किनभने यताबाट जो टुरिज्मले बाटो बनाएको छ त्यो सायद मेबी गणेश हिमालतिरको बेस क्याम्पतिर या त्यतातिर यो रुबी भ्याली सर्कलको लागि बनाएको होइन। म त्योतिर गएर चाहिँ बाटो भुल्न चाहँदैन, किनभने मैले हिजो गलत बाटो चुज गरेको थिएँ। जस्तै ऊ त्योवाला गाउँ चाहिँ हो लापा भिलेज भनेपछि त्योभन्दा यतापट्टि खादिङ छ। त्यो लापा भिलेजको त्यहाँबाट भएर होइन त्यहाँबाट चाहिँ एउटा बाटो थियो, त्यो छिटो पुग्थ्यो कि, तर म आएँ त्यहाँबाट खादिङ भिलेज, खादिङ भिलेजबाट यहाँ होइन। अनि यहाँ आइसकेपछि मतलब म हिजो नै यो के अरे यो धादिङ र गोर्खा जिल्लाको सिमानाभन्दा पार भइसक्थेँ कि, तर भएन because of बाटोले गर्दाखेरि। त्यसैले चाहिँ म रोड फलो गर्दै गइरहेको छु। अब चाहिँ म पुगिसकेको छु गोर्खा डिस्ट्रिक्टमा। लेडिज एन्ड जेन्टलमेन, यो हो गोर्खा डिस्ट्रिक्ट। म चाहिँ गोर्खामा इन्ट्री गरेँ होइन, तर यतातिर बाटो अब थाहा छैन कि यो रोडै गएपछि कहाँ पुग्ने होइन। अरू ट्रेल्स त्यस्तो म्यापमा नि छैन, कतै देखाएको छैन। सो हल्का चाहिँ म स्केर्ड छु, किनकि बाटो भुल्यो भने फेरि एक दिन अझ एक्स्ट्रा जान्छ। एन्ड त्यही हो, म आएको यताबाट म जाँदैछु यतातिर होइन, रोडै रोड। हेरौँ कहाँसम्म पुगिन्छ आज, यो रोड चाहिँ कतातिर जान्छ। मेरो चाहिँ हिजो अस्तिबाट नै पोपट भइरहेछ होइन बाटो चुज गर्नेमा। मेबी म मतलब त्यो बाटो गइदिएको भए, त्यहाँ हेर्नु त्यहाँबाट पनि बाटो रहेछ त्यो, त्यहाँनिर खर्क छ होइन, तलबाट बाटो छ त्यो देखिरहेको छु म त्यहाँ, बाटो राम्रो छ। म अब यहाँ पुगिसकेँ। ए भगवान्, के के भइरहेछ मसँग। म कति टाढा हिँडिसकेँ भने चाहिँ 5 किलोमिटर आइसकेँ लगभग लगभग। त्यहाँबाट यहाँबाट रोडै रोड भएर यो रोडै रोड हिँडिरहेको छु म, बाटो नभुल्ने चक्करमा। म्यापमा बाटो नै छैन भने कि तेरिका, अब केही छैन, अब यही बाटै बाटो जाऊँ। यो नि एक ठाउँ पुग्ने त होला होइन, लामै भयो नि, नयाँ एक्सपिरियन्स त हुन्छ। मेरो किस्मतमा यो घुमाएर गएको रोड त्यही परेछ जस्तो छ। एन्ड यी ठुला ठुला रुखहरू, ल केही छैन। यो रोड चाहिँ बनाएको, तर यो रोडमा हिँड्दैन कि गाडीहरू चाहिँ, मान्छेको गोरेटो बाटो जस्तै भयो भनौँ न होइन। यता अनि अब कुहिरो आइसक्यो यता सबै, यताको मौसम यस्तै हो। आज चाहिँ एक त पहाडतिरको रोड होइन, रोडै रोड आउँदाखेरि लास्टै घुमाउरो पऱ्यो होइन, एन्ड धेरै लामो पऱ्यो, हालत खराब। अझै मलाई कहाँ जानु छ थाहा छ? यहाँबाट तल गएर पारिपट्टि काशी गाउँ, अनि त्यहाँबाट यसरी घुमेर उतापट्टि माछा खोला, कोर्ले बेसी या माछा खोला, त्यो दुईवटा ठाउँमा एक ठाउँमा पुग्छु। लास्टै घुमाउरो बाटो। बाटो चाहिँ यस्तै होइन, अब यो गाडी हिँड्ने छैन बाटो, रोड चाहिँ बनाएको हो तर गाडी हिँड्दैन, त्यसैले चाहिँ यस्तो भयो यो। एन्ड यसमा हिँड्न चाहिँ गाह्रै हुन्छ भन्ने, किनभने यो ढुङ्गाहरू आउँछन्, जस्तै अब यस्तो ढुङ्गाहरू आयो होइन, एन्ड यसरी खुट्टा गयो भने लिटल बिट खुट्टाहरू एङ्गलहरू यताउता हुन्छन्। अब त्यही हो, अगाडितिर बढ्दै गरौँ। पहिलातिर चाहिँ हामीहरू बच्चामा होइन यसरी सिस्नोको यो निकाल्थ्यौँ होइन, यो मतलब यसरी सब पात झारेर अनि यतातिरको यो यता निकालेर अनि यस्तो निकालेर त्यही खान्थ्यौँ होइन, टेस्टी हुन्छ यो। टेस्ट यसको मतलब कस्तो हुन्छ, हल्का मतलब स्विटनेस हुन्छ, राम्रो हुन्छ, मजा आउँछ, राम्रो एकदम। अब यसका यहीँ छन् होइन, एक दुईवटा निकाल्नु पऱ्यो, खानु पऱ्यो, हल्का भयो भने मजा आउँछ। आज चाहिँ लास्टै दुःख पाइयो, दुःख मतलब खुट्टालाई चाहिँ लास्टै कसरत गर्नु पऱ्यो, किनभने बाटो माथिबाट जो आएको थियो नि त्यो बाटो यहाँ मिसिरहेछ, अनि यहाँबाट नि त्यो तलतिर कता हो थाहा भएन, या यतातिरबाट होला होइन। मतलब म यहाँ अहिले 3 बज्न लागिसक्यो, यहाँ पुगिरहेको छु। त्यो बाटोबाट आएको भए मेबी 1-2 घन्टा पहिल्यै पुग्थ्यो होला। यस्तो हुन्छ कहिलेकाहीँ। ट्रेकिङ ट्रेल्समा त अहिलेसम्म पुगिसक्थ्यो होला मेबी, त्यति टाढा छैन, किनभने यहाँबाट ऊ माथि त्यहीँबाट हो होइन, त्यहाँ तल यहाँबाट यता। अब म कति घुमेर आएँ, कति घुमेर आएँ म हिँड्दा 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 हिँड्दा। अनि यो भुसुनाहरू, यो जङ्गलमा हिँड्दाखेरि भुसुनाहरू लास्टै तङ गर्छन्। एन्ड म पुगेँ अहिले तल एकदम खोला, मतलब 1000 समुद्री सतहबाट 1000 मिटर एल्टिट्युड है। अनि अझै रोड सकेको छैन। ऊ त्यो पुल चाहिँ आयो होइन, पुलबाट पारिपट्टि जाने, माथि जाने, फेरि माथि चढाइ गर्ने हो। यार्सा एन्ड काशी गाउँ। म चाहिँ गइरहेको छु यार्सातिर है। मेबी आज काशी गाउँ पुग्दैन कि जस्तो लागिरहेछ। यताको बाटो चाहिँ यस्तो होइन, योभन्दा पारीको चाहिँ रोड एन्ड यतातिरको चाहिँ यो गाउँ होइन, त्यही गाउँ हो। एन्ड त्यही हो, आज चाहिँ मेबी यार्सासम्म। यहाँबाट माथि गएपछि चाहिँ यार्सा। ल म चाहिँ पुगेँ यार्सा। एन्ड हेरौँ आज क्याम्पिङ लाउने कि कतै होमस्टेतिर बस्ने। होमस्टेतिर बस्यो भने एक प्रब्लम सल्भ हुन्छ। मेरो चाहिँ सबै power bank and mobile phone सबै प्रायः जस्तो स्विच अफ हुन लागेको छ होइन। त्यसैले मेबी हेरौँ यता होमस्टे भयो भने होमस्टेमा, अदरवाइज नभयो भने चाहिँ कतै क्याम्पिङ गरौँला, त्यही लास्ट अप्सन हो होइन। म चाहिँ बसेको थिएँ यता एउटा basic guest house at Larsa होइन। एन्ड त्यही हो, अब चाहिँ यहाँबाट अगाडितिर निस्किने। एन्ड यो मेरो ब्याग प्याक भइसक्यो, बस यहाँबाट अगाडितिर निस्किने। लेडिज एन्ड जेन्टलम्यान, आजको दिन नै सुरु गरौँ। म चाहिँ निस्किसकेँ यार्साभन्दा अगाडितिर होइन। एन्ड आज हेरौँ कहाँसम्म पुगिन्छ। ब्युटिफुल। ऐँसेलु पाक्यो बनैमा, तर ऐँसेलु खाने चाहिँ भने होइन, तर यतातिर चाहिँ पुरै काँडै काँडा मात्र छन्। अरे बाब्रे, ऐँसेलु भनेको लभ। यो पहेँलोभन्दा एउटा कालो हुन्छ, त्यो झन् मिठो हुन्छ। त्यो चाहिँ जङ्गलतिर पाइन्छ, यतातिर परायो यो पनि जङ्गलतिरै हो नि, तर ऊ हल्का यस्तो खोल्सा साइडमा पाउँछ। क्या टेस्ट छ। म चाहिँ पुगेँ काशी गाउँ होइन, लगभग लगभग एर्साबाट 1 घन्टा लाग्दो रहेछ होइन। एन्ड यो चाहिँ काशी गाउँ हो। एन्ड म अगाडितिर जाँदैछु यहाँबाट, करिबन यहाँबाट 3 घन्टा लाग्ने बाटो हो होइन। कोर्ला बेसीभन्दा खोर्ला बेसीभन्दा हल्का माथि। यहाँबाट देखिने यो त्यो माथि देखिने गाउँ चाहिँ केरम्चा होइन, मलाई जानु छ त्यहाँ। मेबी हेरौँ त्यहाँबाट यहाँबाट मतलब कति टाइम लाग्छ। एन्ड त्यहाँबाट फेरि उता कोर्ले बेसी, खोर्ले बेसी, म नामहरूको प्रनाउन्स हल्का गडबड भइहाल्छ कि, खोर्ले बेसी मलाई त्यहाँसम्म जानु छ। तर यो रोडै रोड छ, त्यस्तो केही गाह्रो ट्रेल त छैन होइन, तर रोडै रोड जाँदा चाहिँ लामो पर्छ, त्यही हो। एन्ड यो रोडले गर्दाखेरि जो ट्रेकिङ ट्रेलहरू थिए तिनीहरू चाहिँ मासिए, त्यसैले चाहिँ अब रोडै रोड। एन्ड त्यो हो केरम्चा। मलाई पुग्नुपर्ने होइन, यहाँबाट भएर होइन सिधै यो पारिपट्टिको यो भएर अनि यतातिर हुँदै ऊ त्योभन्दा उतापट्टि जाने। अब जाने यतैबाट हो, तर यो बाटो चाहिँ लास्टै लामो लागिरह मलाई। लामो मतलब लामो सेन्स यस्तो कि गोरेटो बाटो भइदिएको भए चाहिँ सर्टकट सर्टकटै हुन्थ्यो। अब यो रोडले गर्दाखेरि अब यस्तो यताउता यसरी घुम्छ नि त, अनि घुमेपछि चाहिँ तर ऊ त्यहाँनिरबाट चाहिँ गोरेटो बाटो छ अगाडितिर। एन्ड पानी छैन अरे, हेरौँ पानी यतैबाट लिएर जाने। आज क्याम्पिङ त्यो डाँडामा गर्ने सोचिरहेको छु मैले, हेरौँ। तर अगाडितिर लागौँ पहिला। यहाँबाट चाहिँ पानी लगेर होइन जान्छु, जहाँनिर ठाउँ भेट्छ त्यहाँनिर आज क्याम्पिङ। यी भुसुनाहरू बाब्रे। यो चाहिँ यो गोरेटो बाटो होइन, म यो गोरेटो बाटो हुँदै अगाडितिर बढ्न लागेँ। तर म आएको चाहिँ यो ऊ त्यो देखिरहेको छ माथि बादलहरू, त्योभन्दा उतापट्टिबाट होइन, मतलब यार्साबाट, त्योभन्दा नि धेरै उतापट्टिबाट आएको। एन्ड त्यहाँबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दै यहाँ खोल्सा, खोल्साबाट यताको खोल्सा, फेरि यताबाट अब चाहिँ यतातिर। एन्ड पानीसँगै बोकेर हिँडेको छु। जहाँनिर नि ठाउँ भेटिन्छ क्याम्पिङ गर्ने, त्यहाँनिर क्याम्पिङ गर्ने हो। आज धेरै हिँड्न सकिन्न किनभने थाकियो, अरू त अरू त्यस्तै हो। एन्ड बाटो यस्तै छ होइन, गोरेटो बाटो राम्रो छ, तर तलतिर चाहिँ भिड छ। एक मिस्टेक खोलामा। Beautiful place. 3 किलोमिटरबाट मैले चाहिँ यो पानी बोकेर आइरहेको छु होइन, यहाँनिरको यो। एन्ड मलाई चाहिँ क्याम्पिङ गर्नु छ त्यो ठाउँमा, मतलब त्यो उतापट्टि I think maybe त्यहाँ चाहिँ ठुलो स्पेस होस् या त्योभन्दा उतापट्टि चाहिँ हल्का ग्राउन्ड टाइपको होस्, जहाँ मेरो क्याम्प सरी जहाँ मेरो टेन्ट पिच गर्ने मतलब ठाउँ भेटियोस्। ओके। एन्ड यताबाट चाहिँ यतातिरको यो भ्यू मैले मर्निङमा हेर्न पाऊँ, because of अहिले चाहिँ अब सनसेट हुन लाग्यो यतातिर होइन, यतातिर यो हेर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ यतातिरको यो जो प्लेस छ, यो यतातिरको यो जो ल्यान्डस्केप छ होइन, ब्युटिफुल ल्यान्डस्केप होला एट मर्निङ होइन। अहिले चाहिँ यो छायाले गर्दाखेरि यो पुरै ब्ल्याक देखिरहेछ होइन। त्यसको त्यो बिहानतिरको सरी बिहानतिर चाहिँ राम्रोसँग म क्याप्चर गर्न सकूँ, यतातिरको यो भ्याली हेर्न सकूँ होइन भनेर चाहिँ म क्याम्पिङ त्यहाँ गर्ने मैले प्लान गरेको होइन। म ऊ त्यहाँ थिएँ त्यो डाँडामा, तब मैले यो देखेको थिएँ। एन्ड मैले डिसाइड गरेको थिएँ कि मेबी त्यहाँ मैले क्याम्पिङ गरौँ। एन्ड यो पानी चाहिँ मैले बोकेर किन ल्याएको भन्दाखेरि मैले सोधेको उता बिचमा कतै नि पानी छैन भनिरहेको थिएँ, त्यसैले चाहिँ पानी बोकेर ल्याएको त्यो हो। एन्ड क्याम्पिङ चाहिँ त्यहाँ गर्ने मैले मतलब सोचेको छु। मेबी त्यहाँ राम्रो ठाउँ नभएपछि चाहिँ त्योभन्दा अगाडितिर जान्छु, भिलेजतिर ठिक भयो भने चाहिँ त्यहाँ क्याम्पिङ गर्छु, त्यही हो होइन। एन्ड अहिले चाहिँ अब यो गर्मी हुन लाग्यो, अहिले एल्टिट्युड चाहिँ लगभग लगभग 2000 मिटर मात्रै छ, धेरै छैन। एन्ड तलतिर जो देखिराख्नु भएको छ यो तलतिर होइन, एकदम तल, त्यो चाहिँ काली गण्डकी हो। एन्ड त्यही हो माछा खोला उता छ, मतलब यतातिर पछाडिपट्टि, त्यही हो। म चाहिँ यहाँनिर पुगेँ होइन, जहाँनिर मैले भनेको थिएँ कि क्याम्पिङ गर्ने भनेर होइन। एन्ड सनसेट यतातिर हुन लागेको छ, जस्ट यहाँ हेर्न सक्नुहुन्छ। एन्ड यताको view beautiful view. I think यतातिर मनासलु कतातिर देखिन्छ, I don't know कुन पिक हो कतातिरको होइन। मेबी हुनसक्छ यतातिरको पिक हो या यतातिरको पिक हो। त्यहाँ चाहिँ हिमालहरू देखिन लाग्छन् त्यतातिर होइन। एन्ड यहाँनिरको यो नि हिमाल देखिन लाग्छ, बट क्या भ्यू छ यहाँबाट, हो my God. ल अब चाहिँ क्याम्पिङ यहीँनिर लाउने डिसाइड भयो होइन, किनभने यहाँभन्दा अगाडितिर मैले त सोचेको थिएँ कि भिलेज देखिन्छ होला यतातिर होइन, तर भिलेज चाहिँ देखिँदैन रहेछ। एन्ड यतातिरको भ्यू यस्तो छ। एन्ड यस्तो घुमाइदियो भने यतातिरकै यिनीहरूलाई के भन्छ यी चराहरू, मतलब मोस्टली यता भिर पाखामै हुन्छन् होइन। एन्ड यतातिरको भ्यू यस्तो छ। एन्ड त्यहाँ हिमाल देखिरहेको छ। मलाई जानुपर्ने भोलि चाहिँ यता तलतिर होइन, सायद यता माथि गएर त्यहाँबाट तलतिर जानुपर्ने हो। त्यही हो। अब चाहिँ यहाँनिर क्याम्पिङ लगाउँ। लेडिज एन्ड जेन्टलम्यान, मैले क्याम्प आफ्नो यता पिच गरिसकेँ भित्र होइन, किनकि यतातिरको अहिले मौसम हल्का खराब छ, कतिखेर नि पानी पर्न सक्छ, दिउँसो नि हल्का पानी पर्ला जस्तो भइरहेको थियो। एन्ड अहिले चाहिँ राम्रो हुन्छ मौसम होइन, एन्ड राति फेरि बिग्रिन्छ, फेरि बिहानतिर त्यस्तै हुन्छ। त्यसैले चाहिँ पानीदेखि बच्नको लागि यस्तो अब सेल्टर टाइपको भेटिया छ भने चाहिँ होइन, त्यहीँ भित्रै लगाऊँ न होइन, त्यही गर्दा राम्रो होला। एन्ड लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ भित्र जाने, let's start. आज चाहिँ अब यहाँभन्दा अगाडितिर जाने, हेरौँ। मनसुन आइसकेको छ, छिटोभन्दा छिटो अगाडि जानु छ। यो प्रेसर चाहिँ छ है हल्का दिमागमा, तर धेरै चाहिँ छैन, हल्का हल्का त्यही हो। हेरौँ आज कहाँसम्म पुगिन्छ। एन्ड अब यहाँबाट अगाडितिर निस्कौँ नास्ता गरेर।
टेन्ट सुकाउनलाई चाहिँ रोकेको थिएँ। टेन्ट चाहिँ सुक्न त टाढाको कुरा, यहाँनिर घाम नै नलाग्ने जस्तो लाग्यो कि। लगभग लगभग 1.5 घन्टादेखि यहाँनिर वेट गरिरहेको छु होइन। सो त्यस्तै भिगेको अगाडितिर टेन्ट लिएर बढिसकेँ। अब यही हो बाटो अगाडितिर जाने। पहिला चाहिँ यहाँबाट यो डाँडाको पछाडि, मतलब यो डाँडाको पछाडि केरौजा भिलेज छ। एन्ड then त्यसभन्दा तलतिर झर्नुपर्ने होला मेरो ख्यालमा, जहाँसम्म लाग्छ। ऊ तलतिर चाहिँ माछा खोला है, माछा खोलामा घाम लागिसक्यो, यो डाँडामा घाम लागेन अहिलेसम्म। गाह्रो छ। म चाहिँ पुगेँ केरौजा। यो चाहिँ हो केरौचा भिलेज होइन, केरौजा, म मतलब केरौजा भिलेज है, गोर्खाको एउटा ब्युटिफुल भिलेज भन्न सक्नुहुन्छ, जहाँबाट हिमालहरू देखिन्छन्। I think यतातिर चाहिँ चुली हिमाल अनि यतातिरको I don't know China border साइडमा कुन हिमाल छन् मलाई थाहा छैन, तर यहाँबाट चाहिँ ब्युटिफुल भिलेजहरू हिमालहरू देखिन्छन्। एन्ड म जाँदैछु अहिले यहाँबाट तलतिर बेसीतिर। तर एक रिक्वेस्ट सोलो ट्राभलर्सहरूलाई जो नि मतलब जर्नी इन्जोय गर्छन्, not a destination, तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि रसुवा, धादिङ अनि गोर्खाका यी हिमाली के अरे भिलेजहरूमा चाहिँ, भिलेजहरू साइडबाट चाहिँ घुम्दै घुम्दै आउनु यी हिमालहरू हेर्दा हेर्दै, किनकि यहाँको एउटै सवाल छ यहाँको मान्छेहरूको, एक्लै किन घुमेको? अनि मतलब यो ब्याग देखेर अनि पछाडितिर हेर्छन्, खोइ त खैरेहरू खोइ। सो आऊ घुम्न यार, हल्का कल्चर डेभलप गर होइन, सोलो नि मान्छे घुम्छन्, एक्लै नि मान्छे घुम्छन् भनेर त्यही हो। अनि अरू चाहिँ म जाँदैछु तलतिर बेसीतिर, सायद धेरै नै ओह्रालो छ। यहाँसम्म आउँदा आउँदै मेरो खुट्टा चाहिँ दुखिसक्यो, किनभने सिँढी नै सिँढी छ क्या। ऊ माथिबाट आएको म होइन, लगभग माथिबाट आएको, सिँढी नै सिँढी छन्, अनि यसरी भएर यताबाट। सो त्यही हो। एन्ड त्यही रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नु होला। कोही यस्तो सोलो ट्राभलर्सहरू चाहिँ मेरो भिडियो हेर्दै हेर्नुहुन्छ भने चाहिँ मस्ट भिजिट। ब्युटिफुल भिलेजहरू छन् एन्ड ब्युटिफुल सिनहरू यताबाट देखिन्छ, ल्यान्डस्केपहरू यताबाट देखिन्छ, जस्तै यताबाट यो ब्युटिफुल। सो ट्रेकिङको सोकिन एन्ड सोलो ट्राभलर्स हुनुहुन्छ भने चाहिँ आउनुहोस्, अरू नि आउनुहोस्। यी पहाडहरूमा हिमालहरूमा चाहिँ एक्लै नि घुम्छन् भन्ने चाहिँ एउटा कल्चर डेभलप गर्नु पऱ्यो कि अब नेपालीहरू नि घुम्छन् भनेर। त्यही हो, अगाडितिर बढौँ। ल मलाई चाहिँ यता लोकल गाइड भेटिनु भएको छ होइन, पहिला अमेरिकनलाई घुमाएको मान्छे, उहाँले चाहिँ यतातिरको गाउँहरूको नाम भनिराख्नु भएको छ। ल ऊ त्यो डाँडाको गाउँको नाम के अरे? ऊ त्यो डाँडाको
उताको यता घिच्यो
यो नै माथिको
माथि त घुम्दा घुम्दा
घुम्दा, त्यो यो डाँडै डाँडा गयो भने माथिको
उता रोड छ नि, त्यो घुम्दा।
त्यो घुम्दा नि, अनि त्यो माथिको बिचको त्यो
हजुर, त्यो चाहिँ लाभ्राक, ए लाभ्राक,
लाब्राक, अनि यो डाँडामा
त्यो सिङ्ला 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 सिङ्ला,
के सिङ्ला, ए अनि यो
यो खोला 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 खोला।
खोला, होला, खोला खोला, गाउँको नामै खोला।
हजुर, खोला हो, गाउँकै नाम खोला हो, हाम्रो खोला भन्छ क्या।
ए त्यसको नाम खोला चाहिँ किन राखेको रहेछ त फेरि? त्यसो भए खोला।
त्यही हो।
अनि हजुर चाहिँ यताको बासिन्दा?
म त यो केरामसा बसेको छ।
म चाहिँ केरौचा, म त म्यापमा चाहिँ केरौचा लेखिएको छ, केरौजा लेखिएको छ होइन, तर नाम चाहिँ रहेछ केरम्जा, केरम्जा रहेछ होइन। हामीहरू दुइटै तल बेसीतिर जाँदै, उहाँ चाहिँ खर्क, हजुर घर हो कि तल खर्क हो?
खर्का हो बाबु।
उहाँको चाहिँ खर्क हो। म चाहिँ तल बेसी गएर भोलि त्यहाँबाट मनासुलु सर्किट माथितिर लर्के पासतिर जाने, त्यही हो।
हजुर,
हामीहरू त यता भलाकुसारी गर्दै होइन, यो उहाँ चाहिँ एकदम पहिला घुमेको अरे पुरै यता माथि माथि लर्के पास हुँदै कता कता अरे, थोरङला पास उता मनाङ मुस्ताङ सबै।
थोरङबास, मुस्ताङ, मुस्ताङ त गाउँमा छैन, त्यो अलिकति भुइँमा तल मात्रै क्या, गाउँमा त जाँदैन।
ए जाँदैन अहिले त, जानिदिन्छ।
अहिले पाउँछ।
अहिले पाउँछ, अप्पर मुस्ताङ छ नि त्यहाँ नि जानु पाउँछ।
हजुर, त्यो तलबाट फर्किनको हामी गपिन त मर्भाक्दै तल आएको क्या।
त्यो पहिलातिर त अब त्यतातिर अलाउ थिएन नि त अप्पर मुस्ताङ, उहाँको कुरा गरिरहनु भयो। त्यही हो, रमाइलै छ होइन, रमाइलै छ।
हजुर त्यही त।
ल त ल, यतातिर चाहिँ मकै एकदम अब मतलब 1-2 महिनामा खाने हुन्छ। तर म जतातिर जाँदैछु मनाङ मुस्ताङ मेबी मैले मिस गर्न सक्छु होइन मकै, किनकि मकै मेरो फेभरेट हो, त्यही भएर म भनिरहेको छु होइन। सायद मनाङ मुस्ताङभन्दा उता डोल्पामा मेबी उतातिर भयो भने चाहिँ मनाङ मुस्ताङ डोल्पा या त्योभन्दा अगाडि मुगु साइडमा योचोटि मकै खाइन्छ, तर उतातिर भयो भने। तर यतातिर चाहिँ लोभ लाग्दो मकै बारी छ है एकदम, फेरि मेरो नजर लाग्ला भन्ने हल्का डर। तर म पुगिसकेँ करौन्जा बेसी, करौन्जा बेसी। तर म अझै खोर्ला बेसी चाहिँ पुगेको छैन। खोर्ला चाहिँ उता तल होइन, यो खोर्ला माथि हो, त्यसको बेसी चाहिँ तल हो। एन्ड मलाई जानु छ खोर्ला बेसी, लगभग लगभग धेरै छैन, अब 1-2 किलोमिटर होला मेबी, I don't know, मैले हेरेको छैन। एन्ड यतातिरको बाटोहरू किलोमिटरको आधारमा चाहिँ नाप्दा चाहिँ कमै हुन्छ, धेरै हुन्छ भनौँ न होइन, यताउता घुम्दा घुम्दै त्यही हो। एन्ड म त जाँदैछु अगाडितिर, तर आजको मौसम माथिबाट चाहिँ बिग्रेर तलतिर आइसक्यो। एन्ड म आज धेरै चाहिँ जाँदैन होला, सायद म तल बेसीमै बस्छु आज, हल्का नुहाइ धुवाइ गरौँ, कपडा सपडा धुउँ, हेरौँ कस्तो हुन्छ। सबै वेदर ठिक भयो भने त्यहाँदेखि अरू बाँकी। तर यो मकै ब्युटिफुल, ल ठुला ठुला कोसा लागोस् खाना चाहिँ। अब म यो चाहिँ हो यतातिरको खोर्ले बेसी। अब चाहिँ म लगभग लगभग त्यहाँ पुगिसकेँ भनौँ होइन, पुग्न लागिसकेँ। यो चाहिँ के अरे त्यो बन्द गरौँ भने चाहिँ फेरि यहाँ चाहिँ बन्द गरौँ भनेपछि होइन बाहिरको लाइट भित्र आउँदैन, म देखिँदैन। म छु अहिले खोर्ला बेसी, खोर्ला चाहिँ माथि हो होइन, खोर्ले खोला I don't know के हो होइन, तर खोर्ले बेसी यसलाई यही भन्छ। एन्ड म चाहिँ त्यहाँ बसेको छु, एउटा होटल छ, मतलब बेसिक होटल, रुमको मतलब रेन्ट छ 200 रुपियाँ एन्ड खानाको 200 भेज एन्ड नन भेज 400 रुपियाँ, मतलब बढिया प्राइजमा छ, केही प्रब्लम छैन। तर मैले चाहिँ आज यहीँसम्मको यात्रा गरेँ एन्ड भोलि चाहिँ यहाँबाट अगाडितिरको यात्रा गर्छु। सबै पावर ब्याङ्कहरू यो जस्तै सबै यो पावर ब्याङ्कहरू 3टा पावर ब्याङ्क छन् मसँग होइन, लगभग लगभग 40,000 लगभग 50,000 mAh भन्न सक्नुहुन्छ होइन, तर लाइटै छैन, प्रब्लम त्यो छ, केही छैन, लाइट पछि आउला I don't know होइन, धेरै टाइम भइसक्यो आएको छैन, नआएपछि मेरो होटलमा रुम बुक गर्नु बेकार जान्छ। त्यही हो लेडिज एन्ड जेन्टलमेन, यो भिडियोमा यति नै। म आज चाहिँ त्यो डाँडाबाट यो तल बेसीसम्म आएँ होइन, लगभग लगभग 2100 मिटर एल्टिट्युडबाट 800 मिटर एल्टिट्युडमा, मतलब एकदमै मतलब डाउन हिल थियो, खुट्टा चाहिँ लास्टै दुख्यो, तर केही छैन। एन्ड यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा। हजुरहरूलाई भिडियो मन परे भिडियो लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर गरिदिनु होला। मेरो journey the great Himalayan trails, sorry मेरो journey the great Himalaya trails follow गर्न चाहनुहुन्छ भने चाहिँ रिगल the YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। लेडिज एन्ड जेन्टलमेन, म निस्किसकेँ खोर्ले बेसीबाट अगाडितिर, मतलब मनासलु सर्किट भन्न सक्नुहुन्छ, बट अब सर्किटै गर्दैन होला, तर यहाँबाट हुँदै लर्के पास हुँदै अगाडितिर, I don't know, मलाई सर्किटको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, बट यो चाहिँ मनासलु सर्किटको रुट हो है। एन्ड यहाँबाट हुँदै लर्केतिर जाने हो। एन्ड हेरौँ।